यति बेला मसँग संवाद गर्नको लागि पूर्व मन्त्री, बुद्ध धर्मका ज्ञाता, इतिहासविद तथा राजनीतिक विश्लेषक डाक्टर केशवमान शाक्य हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
हालै आदिवासी जनजाति आयोगले चाहिँ सरकारलाई अब भनौँ न विभिन्न सुझावहरू दिएको छ संविधान संशोधनको लागि भनेर, जसमा चाहिँ गाईलाई चाहिँ भनौँ न अहिले जसरी राष्ट्रिय जनावरको रूपमा गाईलाई हामीले मान्दै आएका छौँ, त्यसलाई चाहिँ परिवर्तन गरेर गैडा, एक सिँगे गैडा बनाउनको लागि सिफारिस गरेको छ। जसमा चाहिँ जस्तो गाई हिन्दू धर्मसँग मात्र सम्बन्धित रहेको र यसले मुस्लिम, किराँत, राई लगायतका अन्य धार्मिक तथा सांस्कृतिक समुदायको प्रतिनिधित्व गर्न नसक्ने आयोगले तर्क गरेको छ। र एक सिँगे गैडा चाहिँ नेपालको विशिष्ट पहिचान बोकेको र लोपोन्मुख वन्यजन्तु भएकाले यसलाई राष्ट्रिय जनावर बनाउँदा सबै समुदायको साझा प्रतीक बन्न सक्ने आयोगले जनाएको छ भन्ने कुरा आएको छ। यस सुझावमा राष्ट्रिय गान प्रदेशअनुसार सरकारी कामकाजको भाषामा गाउन पाउने व्यवस्था र आदिवासी जनजातिहरूको भाषा तथा लिपिलाई सरकारी कामकाजको भाषाका रूपमा मान्यता दिनुपर्ने पनि माग लगायत अन्य मागहरू छ। डाक्टर साहब, सुरुमा चाहिँ राष्ट्रिय जनावर गाईलाई परिवर्तन गरेर एक सिँगे गैडा बनाउने जुन आदिवासी जनजाति आयोगले सिफारिस गरेको छ, यसमा चाहिँ यहाँको के भनाइ छ? हुन त आदिवासी जनजाति सम्बन्धी विभिन्न सुझावहरू सङ्कलन गर्ने, त्यसमा एउटा विज्ञ समूहको प्रतिनिधित्व गर्ने काम तपाईँ आफैले पनि गरिराख्नु भएको छ। यो आयोगको सिफारिसलाई तपाईँले कसरी हेर्नु भएको छ अहिले?
नेपालमा जुन अहिलेको जुन संविधान निर्माण भयो, अब 72 सालमा घोषणा पनि भयो होइन।
हजुर हजुर, हो हो
अब झन्डै झन्डै 10 वर्ष जति त हामी संविधान सभामा होइन, 62देखि नै 72सम्मको।
हो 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 हो
अब त्यसमा चाहिँ यो संविधानमा एउटा प्रावधान के छ भने आदिवासी जनजातिहरूले धेरै आन्दोलन गरेर होइन यो प्राप्त गरेको संविधान हो।
हो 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 हो
यो संविधानका चाहिने आदिवासीहरूको होइन हक अधिकारको हिसाबले चारवटा कुराहरू संविधानमा पिलारको रूपमा छ होइन।
हो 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 हो
एउटा धर्मनिरपेक्षता, अर्को सङ्घीयता होइन, गणतन्त्र र समावेशिता।
हो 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 हो
यसमा चाहिँ के छ भन्दाखेरि धर्मनिरपेक्षता लेख्न त लेखियो, तर कस्तो छ भन्दाखेरि त्यहाँ धेरै संविधानभित्र खेलवाड होइन।
हो हो
दुईटा कुरा सम्झाउनु पर्ने हुन्छ। धर्मनिरपेक्ष भनिसकेपछि फेरि ब्राकेटमा चाहिँ नि परम्परादेखि चलिआएको सनातन होइन संस्कृति र धर्मको चाहिँ संरक्षण भनेर लेखेको छ।
संरक्षण गर्ने भनेको छ।
त्यो भनेको त कसो भने धर्मनिरपेक्षता र सनातन भनेको त हिन्दू राज्य नै हो नि त, त्यस कारण हिन्दू राज्यको पनि राज्यले संरक्षण गर्नुपर्ने भन्ने खालको दोहोरो होइन।
हो हो, भन्नाले त्यसलाई पहिले नै महत्त्व दिन दिइयो अहिले पनि। हो
त्यस कारण त्यो चाहिँ त्यस बेला नै धर्मनिरपेक्ष मात्र राखेको भए सफा थियो, तर त्यस बेलादेखि नै त्यहाँ चाहिँ राखेको छ भने अर्को चाहिँ फेरि हाम्रो राष्ट्रिय जनावर, राष्ट्रिय जनावरमा पनि त्यस बेला पनि धेरै डिबेट भएको थियो होइन।
हो, जनावर हो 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 हो,
त्यस बेला पनि एक सिँगे गैँडाको कुराहरू आदिवासी जनजातिहरूले गरेको थियो।
होइन त्यति बेला जस्तो 65 पछि माओवादी शान्ति प्रक्रिया आइसकेपछि उनीहरूले पनि राष्ट्रिय झन्डा, राष्ट्रिय जनावर परिवर्तन कुरा उठाएको थियो, तर अब एक ढङ्गले बहस विवाद भयो, त्यसपछि उनीहरू सेलाए।
हजुर, धेरै भयो। अनि त्यसपछि उनीहरूले फेरि गाई राख्न सफल भयो। अब यो गाई र धर्मनिरपेक्षताको व्याख्या गर्दाखेरि त्यसलाई सनातनको होइन संरक्षण गर्नुपर्ने, सनातनको चाहिने भ्यालु चाहिँ राखिरहनु पर्थ्यो भनेको मतलब हिन्दू राज्य पनि छ त्यहाँ, धर्मनिरपेक्षता भन्नलाई मात्र हो, तर खास यो हिन्दू राज्यको चाहिँ नि होइन हुनै छ भन्ने खालको अर्थ लाग्ने, धर्मनिरपेक्षता पूर्ण रूपले धर्मनिरपेक्षता भएको थिएन।
ओहो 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 ओहो
र अब यो विषयमा चाहिँ नि अब संविधान लेख्यो, ठिकै छ, अब कार्यान्वयन भयो होइन, जसरी भए पनि एउटा संविधान सभाबाट निर्माण गरेर जनताले निर्माण गरेको संविधानलाई होइन लागू गर्नु थियो।
ओहो हो
त्यस कारण 72 सालमा घोषणा भयो।
हो ओहो
त्यो घोषणामा पनि भारतको चाहिँ नि ठुलो रिजर्भ, त्यसैले त घोषणा नै होइन रातारात चाहिँ नि अहिलेको जयशङ्कर होइन, एस जयशङ्कर पहिलेको विदेश सचिव, अहिले परराष्ट्र मन्त्री हो, उनै यहाँ आएर संविधान सभा घोषणा हुनुभन्दा एक रात अगाडि आएर त्यसलाई रोक्न खोजेको थियो होइन।
हो, एस जयशङ्कर पहिला भारतीय विदेश सचिव थिए, अहिले परराष्ट्र मन्त्री, विदेश मन्त्री, हो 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 हो
तर त्यस बेला चाहिँ सुशील कोइराला प्रधानमन्त्री, उहाँलाई चाहिँ हामीले सलाम गर्नुपर्छ, किनभने उहाँले मान्नु भएन र घोषणा भइहाल्यो।
हो हो हो
अब त्यसमा पनि मूल कुरा त्यो के थियो भन्दाखेरि उनीहरूले नेपालको संविधानलाई चाहिँ नि अझै रोकेको धर्मनिरपेक्षता शब्द नै हो। किनभने भारतमा चाहिँ
भन्नाले धर्म निरपेक्षता नहोस् भन्ने भारत चाहन्थ्यो, हिन्दू राष्ट्र कायम होस् भन्ने चाहन्थ्यो।
नहोस् भन्ने, उनीहरू हिन्दू राज्य होस्, हिन्दू राज्य कायम होस् भन्ने चाहिँ, किनभने भारतमा अब तपाईँको भर्खर भर्खर बीजेपीको सरकार, अनि आरएसएसको चाहिँ नि त्यहाँ होइन, अनि नेपाललाई चाहिँ के थियो भने उनीहरू भारतमा हिन्दू राष्ट्र बनाउन नसके तापनि नेपाल एउटा हाम्रो होइन हिन्दू राष्ट्र छ भन्ने खालको थियो।
ए हो हो हो, भारतीय जनता पार्टी हो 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 हो।
त्यो त उनीहरूको लागि ठुलो, नेपालीहरूलाई भन्दा पनि इन्डियाका जुन हिन्दूवादीहरूको लागि होइन दुःखको विषय भयो, धर्मनिरपेक्ष भयो नि त।
ए, उनीहरूका लागि खुसीको विषय हुन्थ्यो त्यो। हो हो हो।
त्यस कारण त्यसलाई रोक्न खोजेको थियो तर रोक्न सकेन होइन।
ए हो हो।
त्यस कारण त्यस बेलाका जुन राजनीतिक पार्टीहरूले खेलेको भूमिका छ नेपाललाई चाहिँ नि एउटा आधुनिक होइन लोकतान्त्रिक व्यवस्थामा लैजानलाई उहाँहरूले हिम्मत गर्नुभएकै हो।
हो। हो हो।
त्यसमा पर्फेक्ट नभए तापनि अब जस्तो एउटा कम्प्रोमाइज चाहिँ राष्ट्रिय जनावर गाईमा होइन उनीहरूले त्यसलाई उ गर्छ।
हो हो।
फेरि उनीहरूमा पनि धेरै ब्राह्मणहरू नै छन् नि पार्टीहरूमा होइन निर्णायक उसमा, त्यस कारण उनीहरूले ल डाइरेक्ट नभए पनि अलिकति भए पनि त्यहाँ घुसाइहालौँ भन्ने खालको।
हो हो।
यता चाहिँ सनातन भन्ने शब्द पनि होइन धर्मनिरपेक्षता काउन्टरमा त्यस धर्मनिरपेक्षता भन्नाले भन्ने किसिमले नेपालको सन्दर्भमा होइन सनातन संस्कृति धर्म चाहिँ नि संरक्षण भएको हुनुपर्छ भन्ने खालको थियो।
हो हो हो। हो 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 हो।
त्यस कारण अहिले पहिलेको चाहिँ अब पञ्चायत व्यवस्थासम्म राजाले डाइरेक्ट होइन शासन गर्दाखेरि यो त अब डिक्लेयर्ड हिन्दू राज्य नै थियो होइन।
हो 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 हो।
हिन्दू राज्य भन्दाखेरि त्यसको चाहिँ प्रतीक होइन हरूमा चाहिँ गाईलाई चाहिँ नि उनीहरूले हिन्दूको एउटा होइन जनावरको रूपमा लिन्थे।
हो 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 हो
त्यस कारण चाहिँ यो 47 सालको संविधान जुन निर्माण भयो त्यस बहुदल आयो, त्यस बेलादेखि नै जनजातिहरू उठेको थियो र धर्मनिरपेक्षताको आन्दोलन सुरु भएको थियो।
हो हो। हो हो
त्यस बेला पनि अलिअलि भए पनि यो गाई होइन जनावर चाहिँ नि गैँडा हुनुपर्छ भन्ने कुराहरू अलिअलि, तर त्यसको केही लाग्दैन थियो, शक्ति थिएन।
हो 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 हो।
त्यस कारण यो अब के छ त भन्दाखेरि यो हेर्दाखेरि सामान्य होइन गाईको ठाउँमा गैँडा राखौँ, एउटा जनावर ठाउँमा अर्को जनावर राखौँ, तर यसको पछाडि होइन त्यसको चाहिने सांस्कृतिक, सामाजिक होइन राजनैतिक पक्षले चाहिँ यो बडो गम्भीर एउटा नेपालको मुद्दा हो।
ठुलो अर्थ छ होइन। हो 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 हो
हेर्दाखेरि यो सिम्बोलिक मात्र एउटा देखिने एउटा प्रतीक मात्र राख्ने हो, तर
हो। खालि एउटा जनावर फेरेर अर्को राख्ने जस्तो देखिन्छ बाहिर हेर्दा, तर भित्री रूपमा यसको गहिरो अर्थ छ होइन।
त्यस कारण यहाँ चाहिँ प्रत्यक्ष रूपमा बोल्दाखेरि सिम्बोलले त्यस कारण गाई भर्सस गैँडा नै हो नेपालको मूल द्वन्द्वको आधार नै त्यो।
हो।
गाई भनेको हिन्दू राज्य र राजतन्त्र होइन मान्नेहरूले चाहिँ गाईलाई अब अरू केही नै उनीहरूको सिम्बोल होइन, अब प्रत्यक्ष शब्द राख्न नपाए पनि नेपालको चाहिँ उसमा सिम्बोल होइन प्रतीक गाईलाई राष्ट्रिय जनावर बनाएपछि एक प्रकारको उनीहरूको हिन्दू भ्यालु चाहिँ नि यहाँ संविधानभित्र छ भन्ने कुरा।
हो हो हो। हो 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 हो। यहाँनिर अहिले जस्तो नेपाललाई धर्मनिरपेक्ष राज्य घोषणा गरी पनि अहिले पनि शक्तिपीठहरूमा जस्तो नेपाली सेना दिवस भन्दा महाशिवरात्रिकै दिन नेपाली सेना दिवस मनाइन्छ, अहिले पनि शक्तिपीठहरूमा होइन भनौँ न हिन्दू परम्परा अनुसारै कारबाहीहरू भइरहेको छ। अघोषित रूपमा त आज पनि हिन्दू राज्य जस्तो नै यो सरकारको भन्नाले यो व्यवहार त देखिन्छ नि होइन।
तैपनि संविधानमा चाहिँ जुन वाक्य लेखियो, भाषा लेखियो, त्यसमा धर्मनिरपेक्षता भनेपछि त्यो आफै उपलब्धि हो।
हो हो हो। त्यो आफ्नै उपलब्धि हो त्यसो भए।
किन एउटा मानसिकताको रूपमा उनीहरूले अब त्यो अवैध रूपमा लुकीछुपी अथवा झालझेल गरेर माने तापनि त्यो संवैधानिक मान्यतामा खासै त्यो होइन धर्मनिरपेक्ष नै हो।
मान्छे डाक्टर साहब भनेपछि अब राष्ट्रिय जनावर गाईबाट फेरेर एक सिँगे गैडा बनाउनु चाहिँ सारा नेपाल र नेपालीको भावनाको प्रतिनिधित्व गर्छ। त्यसो भए त्यो सही उचित निर्णय हो।
भावनाको उचित निर्णय हो,
त्यसो भए आदिवासी जनजाति आयोगले जे सरकारले सिफारिस गरेको छ यो एकदमै सही छ। तपाईँ यसको पक्षमा हुनुहुन्छ होइन?
पक्षमा छौँ त। त्यो त पहिलेदेखि नै हामी एक सिँगे गैँडा हुनुपर्छ।
तपाईँ आफैले पनि वकालत गर्दै आउनु भएको छ होइन?
हामी आफैले पनि हामी जस्तो अब संविधान सभामा त म होइन एउटा नेपाल राष्ट्रिय पार्टीको हैसियतले हामी थियौँ त्यहाँ, त्यसमा जुन संविधानको सुझाव दिँदाखेरि पनि त्यस बेला नै हामीले एक सिँगे गैँडा चाहिँ राष्ट्रिय जनावर हुनुपर्छ भनेर दिइसकेको हो।
हो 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 हो
तर एउटा अहिलेको फरक के छ र भन्दा यो त बाहिर कराइरहेकै हो होइन, गाई र गाई भर्सस गैँडाको त डिबेट चाहिँ यो हिन्दू होइन राजतन्त्रात्मक हिन्दू राज्य र गणतन्त्रात्मक तपाईँको धर्मनिरपेक्ष राज्य, यही हो मूल मुद्दा होइन।
हो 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 हो।
त्यसमा चाहिँ त्यसको पछाडि फेरि इन्डियाका चाहिँ हिन्दुत्ववादीहरूको पनि यहाँ स्वार्थ भएको हुनाले अब हिन्दूवादी राजतन्त्रवादीहरू चाहिँ नि सत्ता त्यो संविधानको शब्द होइन र वाक्यमा चाहिँ उनीहरू कमजोर भए तापनि उनीहरूको पछाडि अझै पनि त्यसका उनीहरू निरन्तर ट्राई गरिरहेको हुन्छ। र अहिले फेरि चाहिँ नि अहिले उनीहरूले चाहिँ एक प्रकारको अब गाई भइहालेछ भन्ने खालको उनीहरू ढुक्क भइसकेका थिए।
ए भन्नाले हिन्दूवादीहरूले आफैमा यो गाई राष्ट्रिय जनावर बनाउनुमा मात्रै आफैमा एउटा गर्वको महसुस भइरहेछ, उनीहरूले एउटा जितको महसुस गरिरहेछन्,
गर्व उनीहरूले एउटा धर्मनिरपेक्ष राखे तापनि गाई चाहिँ उनीहरूको छ भन्ने थियो यो सिम्बलको रूपमा।
गाई त छ नि भन्ने छ होइन? हो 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 हो
तर यसमा अलिकति हामी जुन आदिवासी जनजाति आयोग छ, राष्ट्रिय आदिवासी जनजाति आयोग, त्यसले यो झन् 5-6 वर्षदेखि हाम्रो रामबहादुर थापा मगर होइन मुख्य आयुक्त र अरू साथीहरू पनि थिए, तर उहाँहरूले अहिलेसम्म गरेकोमा आदिवासी जनजातिले खासै त्यो होइन उनीहरूको मनोविज्ञानमा अथवा उनीहरूलाई सशक्तिकरण काममा त्यति काम गरेको देखेको थिएन र त्यो वेस्टेज हाम्रो खेरा गइरहेछ जस्तो लागिरहेको थियो।
हो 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 हो
तर अहिले फेरि यो संविधानको मुद्दा फेरि आयो होइन, संशोधनको मुद्दा आउँदाखेरि एउटा संविधानको चाहिँ नि एउटा संवैधानिक आयोग, त्यो भनेको कुनै एउटा पार्टीले, कुनै एउटा समूहले, कुनै एउटा सङ्गठनले बोल्नुभन्दा पनि नेपालको संवैधानिक आयोगले नै त्यो विषय बोल्नु चाहिँ नि आफैमा चाहिँ नि एउटा बोल्ड होइन, एउटा हिम्मत साहसिलो विषय हो।
हो हो हो
नत्र त के छ भन्दाखेरि अब हामी सरकारी के अरे सत्तामा बसे जस्तो यी कुराहरूमा नगरौँ नहुने जस्तो थियो भने अहिले चाहिँ एउटा द्रोह होइन, एउटा विद्रोही आवाज चाहिँ निकालेकोमा मलाई चाहिँ अलिकति आनन्द आएको छ र त्यसप्रति चाहिँ नि अलिकति ठिकै छ।
हो सत्ताकै भजन गाउने जस्तो मात्रै थियो होइन।
अहिले लास्टमा आएर एउटा ठुलो मुद्दामा उनीहरूले आफ्नो एउटा भनाइ राख्यो होइन, सुझाव दियो नि त।
हो हो
त्यो भनेको संवैधानिक निकायले नै बोल्नु भनेको अरू पार्टीले, अरू सङ्गठनहरूले, जातीय सङ्गठनहरूले बोल्नुभन्दा पनि
भन्नाले संवैधानिक आयोगले नै सरकारलाई सच्चिनको लागि होइन सच्याउनको लागि यो गलत भइरहेछ आजसम्म, त्यसलाई सच्याउनको लागि एक ढङ्गले सिफारिस गर्नु भने आफैमा एउटा बोल्ड कदम हो।
बोल्ड कदम हो।
हजुर
त्यस कारण त्यसलाई चाहिँ के छ भन्दाखेरि आदिवासी जनजातिहरूले जे जति छ अब धर्मनिरपेक्ष राखे तापनि होइन खासै गम्भीर रूपमा कार्यान्वयन नभइरहेको ठाउँमा एउटा हामीले बोल्ने भनेको कसो भने आवाजै पनि हो के।
हो। तर यो विषयलाई नि नेपालका कथित मेन स्ट्रिम भन्ने मिडियाले त्यति प्रचार गरेन, एक दुईवटामा फाटोफुट्टो भन्दा आएन समाचारले, किन यो?
अब यो चाहिँ नि मिडियम मेन स्ट्रिम भनेको मैले तपाईँलाई टाइम टाइममा यो हिटलरको कुराहरू गरिरहन्छु नि, त्यो 5वटा कुरा चाहिँ नि राज्य कन्ट्रोल गरेपछि उसको हुन्छ भने एउटा मिडिया हो कि।
ओहो
त्यस कारण त्यो जुन मेन स्ट्रिम अथवा सरकारी टाइपको मिडियाहरूले यसलाई किन राख्ने, उनीहरूमा प्रायः जसो उनीहरूमा ब्राह्मणवादी नै मिडियाका सोच छ, ती ब्राह्मणवादी नै मिडिया चाहिँ ब्राह्मणवादी
सोच छ होइन, प्रवृत्ति हो। ए यो जनजाति आयोगले सिफारिस के नै हो र भनेर महत्त्व नै दिएन, समाचारको विषय नै बनाएनन् उनीहरूले।
उनीहरू पनि हिन्दूकै एउटा हतियारको रूपमा उनीहरूले भूमिका खेलिरहेको हुन्छ होइन। कहिलेकाहीँ यसो गरे तापनि बिचमा चाहिँ सकेसम्म।
ओहो मैले जम्मा एउटा अनलाइन भन्दा समाचार देखिनँ कि अरू ठाउँमा खासै आएको छैन, एक दुईवटामा भन्दा।
तर अहिले चाहिँ नि सोसियल मिडिया, अहिले त सोसियल मिडियाको जमाना छ होइन।
हो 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 विश्वासै गर्न छोडिसक्यो।
मेन स्ट्रिमको त अहिले मान्छेहरूले जस्तो भारतमा त त्यो गोदी मिडिया भनेर हेर्नै छोडिसक्यो नि।
हो अहिले त सोसल मिडिया होइन पावरफुल भएको छ।
अब नेपालमा पनि त्यो प्याटर्न अहिले त किनभने अहिले पनि तपाईँको मेन स्ट्रिम जुन ठुल्ठुला टेलिभिजनहरू छन् नि, तिनीहरूले जुन बहसको कार्यक्रम गर्छ नि, त्यो एङ्करले जहिले पनि चाहिँ नि हिन्दूकै कुरा मात्र ल्याइरहेको हुन्छ, घुमाइ फिराइ घुमाइ फिराइ होइन।
हो हो
नेपालमा हिन्दू र राजतन्त्रको कुरा ल्याइरहेको हुन्छ।
हो त्यो भनेको ऊ आफै पनि त्यसमा अलिकति झुकाव राख्छ र त्यो स्थापित होस् भन्ने चाहन्छ भन्ने अर्थ हो होइन।
त्यस कारण त्यो चाहिँ मानिस झुकाव मात्र होइन, एजेन्टकै काम गरिरहेको हुन्छ तिनीहरू।
ए एजेन्डा के ए एजेन्ट के हो
तिनीहरू चाहिँ राजतन्त्र र हिन्दू, अब राजतन्त्रको अलिकति कम तर बढी चाहिँ हिन्दूको चाहिँ नै कुराहरू।
गाई गाई भन्ने होइन।
अब राजतन्त्र र हिन्दूलाई नै उनीहरूले के भन्छ, राष्ट्रियता भन्ने, नेपालको राष्ट्रियता भनेकै राजतन्त्र र हिन्दू संस्कृति ढङ्ग भनेर त्यस्तो खालको उनीहरूले न्यारेटिभ दिइरहेको हुन्छ र मानिसहरूलाई प्रभावित पारेको।
हो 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 हो
तर अहिले
जबकि इन्डिया नै हिन्दू राष्ट्र हुन सकेन र गाईको मासु चाहिँ भनौँ न विश्व बजारमा एक्सपोर्ट गर्ने निर्यात गर्नेहरूमा चौथो पाँचौँ ठुलो राष्ट्र भन्नाले त्यो ढङ्गको देश रहेछ भारत होइन।
छ हो भारत त अब वर्ल्डमा एउटा ठुलो गाईको मासु होइन एक्सपोर्ट गर्ने निर्यात गर्ने देश हो।
हो हो निर्यात गर्ने देश बनिरहेको। यहाँनिर डाक्टर साहब गाईकै विषयमा कुरा गर्दाखेरि जस्तो अहिले गणेश
तर त्यो भारतमा होइन त्यस्तो हिन्दूत्ववादीहरूको अहिले शासन रहे तापनि उनीहरूले कन्ट्रोल गर्न सकेन। एटलिस्ट नेपालमा त त्यस्तो खालको व्यापक गाईको भनौँ न गाई मार्ने अथवा गाईको मासु खानेहरूको ठिक छ, बहसको रूपमा आउँछ, एक दुई ठाउँमा एउटा दुईवटा घटना घट्छ, त्यसैलाई फेरि यो हिन्दूवादीहरूले ठुलो इस्यु बनाउँछ होइन, मतलब देशै खतम हुन थाल्यो भन्ने खालको न्यारेटिभ।
हो इस्यु
तर एउटा कुरा चाहिँ यो देश कसको हो र यसको राष्ट्रियता भनेको के हो भन्ने कुरामा उनीहरूको मेन स्ट्रिममा यो मिडियामा उनीहरू नै छन् होइन, अनि सत्तामा उनीहरू छन्। त्यहाँ उनीहरूले के भन्छ, राजतन्त्र र हिन्दू भनेकै नेपालको राष्ट्रियता हो होइन भन्ने खालको चाहिँ नि जुन न्यारेटिभ उनीहरूले डेभलप गर्दैछ त्यो नै रङ हो कि।
हो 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 हजुर
नेपालको किन रङ छ भन्दाखेरि नेपाल भनेको नेपाली जनताको हो कि राजाको र हिन्दूवादीहरूको मात्र हो होइन। यो कुरा यसले यो जुन गाई र गैँडाको बहसले ल्याउनु खोजेको होइन, यो जुन चाहिँ डिबेट हो र
ओहो डाक्टर साहब अब यहीँनिर अब फेरि अर्को विषय, यही गाईसँग सम्बन्धित अर्को विषय कुरा गरौँ। जस्तो आरएन राई हिजो एमएनओको केन्द्रीय सदस्य हुँदाखेरि अहिले हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीको केन्द्रीय महासचिव हुनुहुन्छ आर्यन राई। अस्ति उहाँ चाहिँ जस्तो गणेश नेपालीको बिहिबार भनौँ न राजधानी विभाग अगाडि उनले अब नगर प्रहरीसँग विवाद हुँदाखेरि आफैले आफ्नो शरीरमा पेट्रोल छर्केर बिहिबार पेट्रोल छर्के अनि शुक्रबार चाहिँ उनको दुःखद निधन भयो वीर हस्पिटलमा। त्यही विषयमा उनको भनौँ न ऐक्यबद्धताको लागि यिनको पक्षमा आवाज उठाउनु लागि आर्यन राई यहीँ माइती घरमा आउँदाखेरि त्यहाँ हिन्दूवादी राष्ट्रसंस्थावादीहरूले ए गाईको मासु काटेर खान पाउनुपर्छ भन्ने भन्दै उनलाई चाहिँ खेद्ने काम गरे आर्यन राईलाई। तपाईँले कसरी हेर्नु भएको छ? हिजो आर्यन राईले बोलेका कुराहरूमा केही अब सच्चिनु पर्ने थियो कि अथवा हिन्दूवादीहरू राजावादीहरूले जसरी त्यहाँ आर्यन राईलाई एउटा भनौँ न पार्टीको जिम्मेवार नेतालाई खेद्ने काम गरे, श्रमदातालाई खेद्ने काम गरे, त्यो कतिको उचित हो, के भन्नुहुन्छ यसमा?
अब गाईको सम्बन्धमा त यहाँ धेरै पहिलेदेखि होइन बहस भइरहेको र अहिले जुन चाहिँ गाईलाई अगाडि राखेर त्यो त गलत हो नि, त्यो त उहाँ त्यो सन्दर्भ पनि होइन नि, त्यहाँ आएर त्यो बोलेको पनि होइन नि, त्यो त कुनै बेलामा त्यो त मानिसहरूले सबैले बोलिरहेकै हुन्छ होइन।
त्यसरी खेद्नु त गलत हो होइन? हो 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 हो
अब तपाईँको त्यस बेला जमानामा हाम्रो पद्म राईलाई, पद्मरत्न तुलाधरलाई पनि होइन एउटा कहाँ ठाउँमा बोलेको आधारमा उहाँलाई ठुलो ट्रोलिङ भयो।
हो हो
अब यो के छ भन्दाखेरि कोही नेता नेतृत्व निक्ल्यो र त्यो प्रभावकारी ढङ्गले बोल्यो भने उसलाई चारैतर्फबाट चाहिने दबाब दिएर उसलाई डिस्करेज गर्ने होइन, त्यो एउटा तरिका हो होइन।
हो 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 हो
अब त्यही तरिका चाहिँ नि यो अब भनौँ न यो नक्सलवादी भनौँ या के भनौँ, त्यो जुन चाहिँ उसलाई अतिवादीहरू जहाँ पनि अनि त्यो कोही मान्छे अलिकति अगाडि आइरहेको छ होइन, प्रभावकारी भइरहेको छ भने उसको चाहिने प्रभावकारितालाई उसलाई डिस्करेज गर्ने, उसलाई चाहिँ एकदम के भन्ने अब तर्साउने, हतोत्साही बनाउने
अतिवादीहरूमा देखियो। हो हो हतोत्साही बनाउने, तर्साउने। डाक्टर साहब यहीँनिर मैले खास जोड्न खोजेको चाहिँ जस्तो आज पनि
होइन। अहिले के छ भने आर्यन राईलाई त्यो एउटा टार्गेट गर्नुको के छ भने अहिले हर्क साम्पाङको श्रम संस्कृति मन्त्री अगाडि आइरहेको छ होइन।
हो हो
अहिले संसदमा, हाम्रो अहिलेको संसदमा हेऱ्यो भने पुरानो पार्टीहरूले चाहिँ त्यति धेरै होइन यो सरकारको विपक्षमा बोल्न सकिरहेको छैन।
हो हो
त्यसकारण नैतिक हिसाबले एउटा
ए कमजोर बनाउन हो
बोल्न सक्ने चाहिँ अहिले होइन, अहिले खास भनौँ न अपोजिसन भनेको हर्क साम्पाङ र यो श्रम संस्कृति पार्टी नै हो, आरएनआईहरू नै हो।
हर्क छ आर्यन राईहरू नै हो
त्यसकारण उनीहरू अहिले सङ्ख्या थोरै छ, त्यसकारण उनीहरूलाई एक एकजनालाई चाहिँ जसरी भए पनि जताततै चाहिँ नि काम गर्न, आक्रमण गर्ने, कमजोर बनाउने, त्यो एउटा त्यो मात्र हो, त्यो प्रपञ्च मात्र हो।
आक्रमण गरेर कमजोर बनाउने ए त्यो ढङ्गको प्रपञ्च जस्तो देखेँ यहाँनिर। डाक्टर साहब जस्तो आदिवासी
तर त्यसले के गर्छ भन्दाखेरि हेर्दाखेरि आर्यन राईलाई चाहिँ नि उ गरे जस्तो लाग्छ, तर आर्यन राईप्रति चाहिँ नि त्यहाँ अन्यायपूर्वक होइन भइरहेको छ भन्ने कुरा त जनताले वाच गरिरहेको हुन्छ।
हो हो हो
त्यस कारण त्यो जुन चाहिँ जुन एउटा द्वन्द्व छ नि, एउटा मानसिक रूपमा द्वन्द्व चाहिँ यसले बढाउँछ।
हो हो
र जहाँसम्म लाग्छ अहिले इन्डियाको परिस्थिति हेर्दाखेरि, नेपालको परिस्थिति हेर्दाखेरि यो हिन्दूवादीहरू चाहिँ झन्झन त्यो उनीहरू हतोत्साही भएर आएको कुराले गर्दा उनीहरू मानसिक रूपमा उनीहरू स्खलित विक्षिप्त भइरहेको जस्तो एउटा सिम्बल चाहिँ देखिन्छ।
ए विक्षिप्त भयो जस्तो ए कमजोर भएपछि झन् आक्रमणमा उत्रिन्छ नि त्यही भन्नाले वैचारिक भन्नाले प्रतिस्पर्धा गर्न सकेन भने वैचारिक रूपमा बहस गर्न सकेन मान्छेहरू आक्रमण उत्रिने त्यसै देखियो त्यो हो बुढेबल प्रयोग गर्न।
आक्रमण त्यही आक्रमण गाली गर्ने अनि त्यही मात्र देखिन्छ अहिले समग्र रूपमा हेऱ्यो भने।
ए बच्चे आर्यन राईलाई भनौँला
तर आर्यन राईको त झन् एउटा भनौँ न उसले एउटा बोलेको उसमा अहिले चाहिँ उसले जुन प्रतिपक्षमा रहेर भूमिका खेलिरहेको छ नि, उसले अब पहिले पहिले बोल्दाखेरि त्यति मानिसहरूले वास्ता गर्दैन थियो भने अब चाहिँ झन् ऊ प्रभावकारी भयो, उसको नेतृत्व झन् माथि आयो उनीहरूको।
ए वास्ता गर्ने
अब यो हर्क साम्पाङ र होइन श्रम संस्कृति पार्टीको।
हो श्रम संस्कृति पार्टी। डाक्टर साहब मैले यहाँनिर जान्न खोजेको थिएँ जस्तो अहिले पनि कतिपय आदिवासी जनजाति नामै पनि हुन त होइन अलिकति बहसको विषय छ, अब मूलवासी भन्नुपर्छ भन्ने विषय पनि छ हाम्रो समुदायलाई भनौँ न।
हजुर,
मैले खास जान्न खोजेको थिएँ जस्तो अहिले पनि आदिवासी जनजाति राज्यले अब निर्धारण गरे भएर आदिवासी जनजाति नै भनौँ, आदिवासी जनजाति मध्ये कतिपय जनजातिहरूले त अहिले पनि होइन भन्नाले हिजोदेखि पूर्वजहरूले नै गाईको मासु खाँदै आएका थिए, पछि यो के के भयो हिन्दू राष्ट्र बनाउने कामहरू के के भयो त्यो रोकिएको होला अथवा के छ, गाईको मासु खानै नहुने हो कि अथवा के, यसमा चाहिँ के छ यहाँको धारणा चाहिँ?
होइन गाईको मासुको कुरा ल्यायो भने अहिले हिन्दूवादीहरूमा ब्राह्मणहरू होइन, ब्राह्मण भनेको तपाईँको वेद होइन, जुन चाहिँ ऋग्वेद वेदहरूको चाहिँ नि भनौँ न पछि उनीहरूकै वेद भनेकै ब्राह्मण होइन, वैदिक भनेकै ब्राह्मण हो कि।
हो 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 हो
अब त्यो वेदहरू पढ्यो भने त त्यहाँ त गाईको तिनीहरूको जुन यज्ञ गर्छन् नि होइन, यज्ञहरूमा त गाई काटिएकै देखिन्छ, प्रशस्त छ।
ए ब्राह्मणको वेदहरूमै त्यो यज्ञ गर्दाखेरि गाई काटिएको छ मान्छे ब्राह्मणहरूले समेत पहिला गाई खाँदा रहेछन्।
त्यो गाईको मासु त खाएकै हुन्छ उनीहरूले, ब्राह्मणहरूले त कहिलेदेखि यो गाईको मासु अथवा खान छोडेको ब्राह्मणहरूले भन्दाखेरि यो बुद्धिज्मसँग सम्बन्धित छ।
हो
भगवान् बुद्धको पालामा तपाईँको यो मगधमा होइन, एउटा ठुलो भुखमरीको समस्या आउँछ त्यहाँ होइन।
हो, मगध भन्ने राज्य कुनै?
अनि त्यसपछि के मगध भनेर मगध राज्य है, त्यहाँ मगध हो कि कोसल हो मलाई त्यो एक्ज्याक्ट, तर यो त्यो मेन ठुलो राज्य हो।
ए हो हो
त्यहाँ चाहिँ के हुन्छ भन्दा मानिसहरू चोरी डकैती हत्या हिंसा अराजक एउटा गन्जा गोलको परिस्थिति, किनभने त्यहाँ चाहिँ नि फसल राम्रो भएन होइन, हरेक किसिमको समस्या थियो।
हो हो
अनि त्यहाँ एउटा कूटदन्त सुत्त भन्ने छ दीघनिकाय भन्नेमा, त्यो कूटदन्त सुत्त भनेको दाँत खप्ट्यो भएको बाहुन के ब्राह्मण, उसको नाउँ कूटदन्त, दाँत चाहिँ कूट भएको।
हो ओहो
त्यो ब्राह्मणले चाहिँ नि अनि राजाको एउटा एडभाइजर थियो, उसले के भन्यो अब नेपालमा के अरे यो त्यो देशमा चाहिँ यस्तो समस्या आइरहेको छ, चोरी हिंसा डकैती होइन अराजकता एकदमै गन्जागोलको स्थिति छ, यसलाई कसरी कन्ट्रोल गर्ने भन्दाखेरि त्यस बेला त राजाहरूको ब्राह्मणहरू एडभाइजर हुन्थे। उसले भन्यो कि यसको लागि चाहिँ ठुलो यज्ञ गर्नुपर्छ भनेर सुझाव दिएपछि हुन्छ, ठिकै छ, के गर्ने र भनेको हजारौँ गाईहरू चाहिँ त्यहाँ बाँधेर अब त्यो यज्ञमा चाहिँ गाईको बलि दिन्छ, बोका बाख्राहरू सारा चिज तयार गरिसकेपछि अनि के हो भन्दाखेरि त्यहाँ त भगवान् बुद्ध पनि एउटा प्रभावशाली व्यक्तित्वको रूपमा त्यहाँ आइसकेको थियो होइन।
ओहो हो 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 हो
जता राजालाई पनि भगवान् बुद्धसँग टाइम टाइममा होइन सल्लाह सुझाव होइन, हाम्रो यहाँ बुद्ध आइराख्नु भएको छ, उहाँसँग पनि एउटा कुरा सोधौँ नि त, उहाँको पनि के राय छ भनेर सोध्न जाँदाखेरि ती ब्राह्मण नै गयो, त्यो कूटदण्ड ब्राह्मण नै, यस्तो यस्तो हामी तयार गर्दैछौँ, अब हजुरले यसलाई कसरी गर्दा राम्रो हुन्छ भनेर भन्दाखेरि उहाँ सुझाव माग्न जाँदाखेरि उहाँले भन्यो कि यो पशुलाई चाहिँ मारेर होइन सारालाई त्यो पशुको भोज खुवाएर चाहिँ नि यो समस्या समाधान हुँदैन।
हो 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 सुझाव माग्न खोज। हो हो
त्यो भनेको नै पशुहरू काट्ने र त्यो सबैलाई मासु बाँडेर भोज एउटा उत्सव बनाउने हो।
हो
त्यसबाट यो चोरी डकैती हिंसा अराजकता होइन अशान्ति निको हुँदैन।
हो हो हो
के गर्नु पर्ला त भने ठिक छ, जनताहरूलाई चाहिँ नि एउटा मेसेज चाहिँ दिनुपर्छ। त्यस कारण उहाँले यो यज्ञको चाहिँ नि विरोध चाहिँ गर्नु, यज्ञ गर्नेलाई मासुबाट होइन, यस्तो जनावर काटेर होइन कि त्यहाँ जुन मान्छेहरूले बेरोजगार भएर काम नपाएर होइन समस्या देशमा उत्पादन नभएर यो समस्या भएको हो, देशमा एउटा सिस्टम गडबड भयो।
हो हो हो
त्यस कारण चाहिँ नि के गर्नुपर्छ भने एउटा सानो यज्ञ गर्ने, त्यसमा घिउ तेल अलिअलि मात्र अन्नहरू लु, तर जनताहरूले त्यहाँ भेला गर्ने र एउटा घोषणा गर्ने, त्यो घोषणा गर्नलाई एउटा इभेन्ट मात्र हो त्यो यज्ञ भनेको, मान्छेहरूले जम्मा गरेर एउटा सूचना दिने ठाउँ यज्ञ मात्र हो।
ओहो ओहो हो ओहो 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 ओहो
त्यहाँ आएर चाहिँ नि जनावर काटेर चाहिँ नि मासुको भाग दिएर होइन भोज खाने मात्र, त्यसले समस्या समाधान हुँदैन।
हो ओहो
त्यसपछि के गर्ने त भन्दाखेरि तपाईँहरूको चारवटा त्यो नगरको द्वारमा एउटा चाहिँ राजाले, अर्को चाहिँ भारदारहरूले, अर्को चाहिँ धनाढ्य बाहुनहरूले र अर्को सेठहरूले चाहिँ त्यो चारवटा दिशामा बसेर त्यहाँबाट चाहिँ मानिसहरूलाई रोजगारको लागि, जस्तो कसैलाई धान खेती गर्नलाई बिउ बिजन होइन हतियारहरू अलिकति पैसा फर्टिलाइजर के के छ त्यसको व्यवस्था, कसैलाई सानोतिनो उत्पादन गर्नलाई, त्यस कारण तिनीहरूलाई चाहिँ कृषि र यो उद्योगमा चाहिँ नि सबैलाई काम लगाउने र अनि उनीहरूको उत्पादनलाई चाहिँ एउटा बजार व्यवस्था गरेपछि तपाईँको यो शान्त हुन्छ, मानिसहरूलाई काम नपाएपछि यो सबै अराजकता भएको हो भनेर यो चाहिँ नि कूटदन्त सुत्तमा राज्यमा यस्तो विग्रह हुँदाखेरि कसरी गर्ने भने जनताहरूलाई काममा लगाउनु पर्छ, उसको लागि चाहिँ अनि राज्यले चाहिँ सहयोग गर्नुपर्छ, राज्यले लोन दिने होइन, बिउ बिजन दिने, कुटो कोदालो अथवा त्यो औजारहरू दिने र उनीहरूको उत्पादनलाई चाहिँ बजार व्यवस्थापन गरिदिने भन्ने खालको भएपछि त्यहाँबाट चाहिँ नि यो यज्ञमा होइन होम यज्ञमा चाहिँ पशु बलि दिने काम चाहिँ मूर्खता हो।
हो हो ओहो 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 हो ओहो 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 हो ए
त्यो कुनै देवता त्यो खुसी भएर समस्या समाधान गर्ने होइन, किनभने बुद्धले त्यो ईश्वरले चाहिँ त्यो गर्नै सक्दैन होइन, मान्दै मान्दैन।
ओहो हो हो ओहो
त्यस कारण त्यो गर्ने होइन, यसरी चाहिँ जानुपर्छ, त्यो ईश्वरले केही पनि गर्न सक्दैन। त्यस कारण जनताहरू मिलेर राज्यले चाहिँ यो व्यवस्था गर्नुपर्छ भनेपछि त्यहाँदेखि चाहिँ नि अनि होम यज्ञ पनि कम भयो र पशु बलि चाहिँ बन्द भयो।
ओहो ए
अनि त्यस बेला चाहिँ फेरि अनि ब्राह्मणहरूले फेरि त्यसलाई हरेक चिजलाई एक्सट्रिममा लाने, फेरि त्यसलाई फेरि फेल खुवाउनलाई के हो भन्दाखेरि त्यसो भए चाहिँ नि पशु नै होइन नकाट्ने भन्दाखेरि अब कति मान्छे त्यसपछि उनीहरूको चाहिँ सम्पत्ति भनेको गाई, त्यस बेला अनि गाई चाहिँ काट्न बन्देज भनेर बुद्धको चाहिँ नि त्यो बेलाको घटनाबाट फेरि उनीहरूले चाहिँ गाई नखाने भनेर आएको हो होइन।
अँ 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 ए हो हो
तर यसको मतलब के छ भने त्यो धार्मिक हिसाबले कुनै त्यसको अर्थ छैन। त्यो गाई चाहिँ त्यो त्यहाँबाट उनीहरूले फेरि त्यसैलाई फेरि साहित्य बनाएर धार्मिक उसमा चाहिँ नि अहिले चाहिँ फेरि उनीहरूले कन्ट्रोल गर्ने, फेरि गाईको चाहिँ ओनर गाई दान उनीहरूले नै लिने हो।
हो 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 ए ए भनेर त्यो गाई काट्न रोक्ने चाहिँ फेरि बुद्ध हो पहिला चाहिँ।
बुद्ध हो, गाई मात्र होइन कि पशु बलि रोक्ने, त्यस अहिंसाको अहिंसा भनेर अहिंसा भनेर, तर पनि त्यो अनावश्यक चाहिँ पशुलाई मारेर त्यो भोज एकछिन भोज खाएर चाहिँ नि देशको समस्या समाधान हुँदैन भन्ने खालको मेसेज हो त्यो के।
हो, पशु बलि नै अहिंसाको नीति हो नि त उहाँ।
तर अहिले आएर हिन्दूवादीहरूले फेरि त्यसलाई चाहिँ नि बाहुन ब्राह्मणहरूले चाहिँ नि गाईलाई फेरि आफ्नो एउटा सिम्बल बनाएर आफ्नो धर्मको चाहिँ नि झन्डा जस्तो बनाएर अनि त्यसैमा चाहिँ इस्यु बनाए आफ्नो, अनि त्यही गाईलाई नै दान लिने होइन, यस्तो खालको दान दिएर गाई चाहिँ बरु दान दिने भन्ने खालको, काट्ने भन्दा पनि अनि बाहुनलाई दान दिने, अनि बाहुनलाई गाई दान दिनुपर्छ नि अहिले।
हजुर। हो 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 आफ्नो स्वार्थ अनुसार प्रचार गर्न सारे होइन। हो हो
अनि त्यो चाहिँ गाई चाहिँ त्यस बेलाको सम्पत्ति भनेको गाई हो, त्यहाँ बाहुनहरूले फेरि त्यसलाई चाहिँ नि आफै धनी हुने खालको एउटा तरिका निकालेको हो।
हो
तर अहिले आएर के छ भन्दाखेरि त्यो इन्डिया हिन्दूको जुन चाहिँ होइन, जहाँ हिन्दूको चाहिँ नि राजनीति छ त्यहाँ चाहिँ गाईलाई चाहिँ प्रतीक बनाएको छ उनीहरूले।
हो
इन्डियामा पनि त्यही गाई काट्यो भनेर मुस्लिमहरूको होइन मोहल्लामा हुलदङ्गा गर्ने।
हो
अब यहाँ पनि तपाईँको अब यहाँ त सब गाई त खान्छ, तामाङहरूले गाई खान्छ, आदिवासी जनजाति प्रायः जसोले गाई खान्छ होइन, मुस्लिमहरूले त गाई खाने नै भयो, क्रिस्चियनले गाई खाने नै भयो। अब गाई नखाने, अब त्यस कारण चाहिँ नेपालको अहिले पपुलेसन हेरौँ त गाई खानेहरूको सङ्ख्या र अब हिन्दू होइन गाई नखानेहरूको सङ्ख्या हेऱ्यो भने अब 36-37% जनजाति हो, त्यसमा अब 20, 25, 30% त गाई खानेवालाहरू नै छन् होइन। त्यसपछि अब मुस्लिमहरू गाई खानु, दलितहरू 13-14%मा त दलितहरू पनि त गाई सार्की होइन, गाई नै उसका अरूले पनि खान्छन्, उनीहरूले गाई त खान्छन्। त्यस कारण नेपालको मेजोरिटी त गाई खा, तर चाहिँ हिन्दू अब
ए नेपालमा वो मेजोरिटी गाई खाने छन् अहिले पनि?
गाई खानेहरूकै छ नि त।
हो,
तर के छ भने नेपालमा पृथ्वीनारायण शाह आएपछि अथवा त्योभन्दा अगाडि यहाँ नेवारहरूको ऊ हुँदाखेरि हिन्दूको चाहिँ राजाहरू आए, ल अब हिन्दू राजा भएपछि उनीहरूले गाई चाहिँ कन्ट्रोल गरेको भने त्यस कारण जनताले पनि के छ भने विद्रोह गर्न सक्दैन मानिएको हो।
कन्ट्रोल गरे हुन्। हो
र अहिले फेरि यो यो लोकतान्त्रिक जुन आउँदाखेरि पनि ठिक छ, अब पहिलेको राजाहरूले देखाए खानु नै पर्छ भन्ने छैन भनेर चाहिँ नि त्यसलाई एउटा गाई चाहिँ नखाने होइन, गाई नकाट्ने भन्ने खालको कुनै धार्मिक भन्दा पनि त्यो एउटा अन्डरस्ट्यान्डिङ, किन द्वन्द्व किन सिर्जना।
हो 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 हो
तर अब यता पनि छ एक दुईवटा फेरि त्यो गाईहरू काटेर चाहिँ प्रभोग गर्ने, यो उनीहरूलाई जिस्क्याउने, अब त्यो पनि वास्तवमा आवश्यक होइन, त्यस्तो पनि नगरे हुन्छ, गाई नभई नहुने पनि होइन,
हो त्यो पनि गलत हो। हो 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 भनौँ उनीहरूकै अगाडि देखाइ देखाइ गाई खाएका त्यसरी।
त्यो पनि नगरे भन्ने, किनभने त्यसलाई जिस्क्याउन नै हो त्यो, फेरि त्यहाँ कहीँ न कहीँ समस्या आउँछ
होइन, ज्ञानेन्द्रकै यहाँ सोल्टी होटल लगानी रहेको, त्यहाँ पनि बिफको गाईको मासु खुलेआम बेचिन्छ भन्ने कुराहरू आइराखेका हुन्छ।
त्यो त छ। तर त्यो चल अब नेपालमा चाहिँ खुलेआम काटेर बेचिँदैन, ठिक छ नि, त्यो त मान्छौँ नि, तर त्यसलाई चाहिँ नभएको कुरालाई पनि यस्तो आरोप लगाएर चाहिँ फेरि दङ्गा मचाउने, जुन चाहिँ आर्यन राईले उनीहरू उसले कहीँ पनि गाई काटेर खाने भन्ने खालको त्यस्तो त कहीँ त्यस्तो आन्दोलन चलाएको त होइन नि, होइन।
त्यो चाहिँ हो
त्यस कारण चाहिँ उहाँ त कुनै बेलामा ठिक छ, यस्तो जस्तो यो तर्कको कुरा गर्दाखेरि होइन, त्यसको व्याख्या
हो गाईको मासुमाथि प्रतिबन्ध नलाउँदा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ कहीँ कतै बोल्नु भयो होला।
ठिकै छ हो, त्यो त हो सिद्धान्त रूपमा यसरी कानुन बनाउनु भन्दा पनि होइन एउटा खुला छोड्दाखेरि ठिकै छ।
हो हो हजुर। गाईको मासुमाथि प्रतिबन्ध नलाउँदा नै के छ अब त्यसको संरक्षण, त्यसको उत्पादन भनौँ न वृद्धि विकासमा चाहिँ अझै टेवा पुर्याउला कि अथवा के होला डाक्टर साहब तपाईँले?
होइन। गाईको कुरा अब तपाईँको जस्तो
हो, गाईको मासुमाथि जसरी अहिले प्रतिबन्ध लगाइएछ नि त्यो हिसाबले अहिले दुध दिँदासम्म गाई घरमा पाल्ने, आफ्नो भनौँ न दुध बिक्री गर्ने, आफू खाने, अनि जब दुध नदिने भएपछि अलि बुढी बुढी भएपछि अहिले सडकमा जहाँ पाए त्यही छोड्नेहरू छन् नि, अब कसरी लिने यसलाई चाहिँ?
होइन, यसमा
गाईको मासु नै खाने अवस्था भएको भए चाहिँ उनीहरूको केही न केही व्यवस्थापन हुन्थ्यो कि अथवा यो ठिकै छ अहिलेको अवस्था?
होइन, जस्तो वेस्ट पश्चिमतिर चाहिँ गाईको मासु पनि खाइन्छ होइन, अब त्यसको दुध पनि खाइने हुनाले त्यो एउटा भ्यालुएबल प्रपर्टी भयो। त्यस कारण त्यो भ्यालुएबल प्रपर्टी हुनाले त्यसलाई रेखदेख राम्रो हुने भयो, राम्रो खुवाउने भयो, राम्रो हेरविचार गर्ने भयो, राम्रो औषधि दिने भयो। किनभने त्यो त राम्रो भएपछि त्यसको अब तौलिँदाखेरि त्यसको होइन अथवा उत्पादन चाहिँ नै धेरै हुन्छ।
हो हो हो
तर यहाँ चाहिँ के छ भन्दाखेरि त्यो गाईको न राम्रो स्याहार सुसार छ, गाईलाई शोषण दोहन गर्ने मात्र हो नि त।
हो हो हो।
अहिले मात्र अलिकति युरोपतिरबाट केही केही महँगो गाईहरू के के पालेर त्यसलाई फेरि खाना खुवाउने, नुहाइदिने, राम्रोसित व्यवहार गर्ने हो। अब त्यो पनि गाई त्यो मरिसकेपछि अथवा त्यो बुढी भइसकेपछि के गर्छ त्यो थाहा छैन। अब अहिले पनि देखिन्छ कि त्यो चाहिँ करिब करिब राति बोर्डर क्रस गरेर बङ्गलादेशतिर बेच्छ भन्ने पनि कुरा छ होइन।
हो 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 हो।
अब यहाँ चाहिँ त्यो नगरे पनि तर चाहिँ त्यसको व्यवस्थापन चाहिँ गाई एउटा भनौँ न आर्थिक होइन, आर्थिक एउटा प्रडक्टको रूपमा चाहिँ नि पश्चिम अरू सबै देशमा, चाइना, रुस होइन, सारा देशमा गाई चाहिँ सबभन्दा बढी खाइने एउटा जनावर हो।
हो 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 हो।
तर यहाँ नेपालमा चाहिँ नि अब त्यो ठिक छ भने ठिक छ, अब उहाँहरूको रेस्पेक्टको लागि चाहिँ नखाने, जस्तो मुस्लिमहरूको कम्युनिटीमा सुँगुर होइन नकाट्ने, त्यो एउटा देशभित्रको एउटा एकले अर्कालाई चाहिँ सम्मान गर्ने कुरा हो।
हो हो हो।
तर त्यसलाई चाहिँ यता अब गाईको तर्फबाट पनि त्यो उनीहरूलाई जिस्क्याउने र उनीहरूलाई फेरि त्यो झगडा गर्नलाई न्यु बनाउने किसिमको त्यो पनि गर्नु राम्रो होइन, त्यो पनि नगरौँ न, के भएर खानै पर्छ भन्ने त छैन नि होइन।
रेसिप्रोकल होइन, रेस्पेक्टको लागि। ओहो। हो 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 हो।
तर चाहिँ त्यसैलाई युद्ध बनाए खालि यो हिन्दू र अरूको बिचमा चाहिँ एउटा द्वन्द्व चाहिँ नि, अब अहिले चाहिँ उहाँले चाहिँ के छ भने द्वन्द्व निकाल्नलाई फेरि यो आरोप चाहिँ नि होइन, आर्यन राईलाई चाहिँ नि यो गाई खाने अथवा गाई खाने मान्छे भन्ने खालको त्यो चाहिँ राम्रो होइन।
हो, द्वन्द्वको कारण चाहिँ बीजारोपण चाहिँ नगर्नु। हो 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 ओहो।
त्यसले चाहिँ के छ उहाँको इन्टेन्सन चाहिँ नि होइन, त्यो आरोप लगाएर हिन्दू र गैर हिन्दूको बिचमा द्वन्द्व सृजना गर्ने र अनि अन्यलको वातावरण सृजना गर्ने, अनि यहाँ चाहिँ फेरि राजनीतिक खेल खेल्ने
द्वन्द्व सिर्जना गर्ने। हो हो। यहाँ चाहिँ अब कतिपय फेरि गाईको विषयमा चाहिँ यहाँ राष्ट्रिय जनावर बनाएर जस्तो भनौँ न जहाँ पाए त्यही काट्न नपाउँदा चाहिँ यसले गर्दाखेरि जस्तो अब अहिले गाउँघरतिर अब भनौँ न गोरुहरूको गाईहरूको अभाव हुन थालिराखेका बेलामा झन् गाई काट्न जहाँ पाए त्यही भयो भने त भोलि जोत्ने गोरु नै नपाइने हुनसक्छ भन्नेहरू पनि छन्। यसलाई चाहिँ कसरी लिने?
होइन। त्यो राष्ट्रिय जनावर बनाउँदैमा बाँच्ने होइन नि, तर राष्ट्रिय जनावर भनेको यस्तो हुनु पर्यो देशको कि त्यो देशको पहिचानसित होइन सम्बन्धित। जस्तो अब गाई भनेको त सारा संसारमा जहाँ पनि पाइने चिज, नेपालमा धर्मको कारणले मात्र गाईलाई त्यो राष्ट्रिय जनावर बनाएको हो नि त, धर्मको आधारमा मात्र हो नि त।
ए
त्यसका हिन्दू राज्य, त्यस कारण धर्मनिरपेक्ष राखे तापनि उनीहरूले अझै पनि हिन्दू राज्य हो भन्नलाई गाईलाई अगाडि सारेको हो नि त।
हो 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 हो।
नगरौँ, धर्मनिरपेक्ष चाहिँ गरौँ होइन। अनि फेरि एउटा सामाजिक एउटा सौहार्दको रूपमा एकले अर्कालाई चाहिँ रेस्पेक्ट गरौँ होइन। र राष्ट्रिय जनावरको रूपमा चाहिँ नेपालको युनिक जनावर कुन हो नेपाललाई झल्काउने भनेको चाहिँ नेपालको अहिलेसम्म देख्दाखेरि एक सिङ्गे गैँडा नै नेपालको एउटा होइन विशेष र मौलिक सिम्बोल हो।
हो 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 हो। विशिष्ट पहिचान बोकेको
नत्र त अरू ठाउँमा त अरू अरू देशमा पनि त तपाईँको जस्तो तपाईँको इन्डियामा मयुरलाई गरेर मयुर खान्छ नि त त्यहाँ होइन, त्यो राष्ट्रिय जनावर हुँदैमा नखाने भन्ने पनि होइन, तर कङ्गारू राष्ट्रिय जनावर खान्छ।
गाई गोरु त जहाँ पनि पाइन्छ, विश्वभरि पाइन्छ। हो। अस्ट्रेलियामा कङ्गारू राष्ट्रिय जनावर रहेछ, खान त रहेछन्।
त्यस कारण यो चाहिँ के छ भने खान र नखाने भन्दा पनि उनीहरूले गाईलाई चाहिँ नि हिन्दूत्वको चाहिँ नि प्रतीक बनाएर अनि हिन्दूको चाहिँ नि र गैर हिन्दूको बिचमा झगडाको एउटा बिउ खोजेको मात्र हो, ताकि नेपाललाई नेपालको राष्ट्रियता भनेकै राजतन्त्र र हिन्दू होइन भन्ने उनीहरूले जुन व्याख्या गरेको छ जुन गलत छ होइन।
हो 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 हो
अब उनीहरूले के छ भने अब पहिला अब पृथ्वीनारायण शाहले 250-40 वर्ष राज्य गरेको हुनाले त्यसको अलिकति अवशेषको रूपमा अब त्यस बेला त राजाले आफ्नो भ्यालु जे जे छ त्यो जनतालाई दमन गर्नलाई होइन त्यो ती भ्यालुजहरू क्रिएट गरेको हिन्दूको चाहिँ नि हिन्दुस्तान असली हिन्दुस्तान भनेर पृथ्वीनारायण शाहले यो राज्य बनाउँदाखेरि जुन भनेको छ, अब त्यो चाहिँ व्यावहारिक छैन नि।
हो हो हो
नेपालमा अब हिन्दू राज्य भनेको किन हामीले हिन्दू राज्यको विषयमा चाहिँ ठिक छैन भन्नु खोजेको के छ, त्यो राष्ट्रियता होइन भन्नु खोजेको कुरा। हिन्दू जुन चाहिँ धर्म छ त्यसको पछाडि के छ भन्दाखेरि यो ब्राह्मण क्षेत्री वैश्य शूद्रको चाहिँ मनुस्मृतिको सामाजिक वर्णन छ, सामाजिक संरचना छ।
हो हो।
त्यो भनेको एउटा मानिसले अर्को मानिसलाई होइन त्यो जातिको आधारमा चाहिँ नि उसलाई राज्यको अधिकारबाट वञ्चित गर्ने अनि उसलाई सामाजिक रूपमा चाहिँ नि एकदम पशुतुल्य होइन मानिसको दर्जामा पनि जस्तो ब्राह्मण र शूद्रको बिचमा होइन जुन एउटा ग्याप छ, असमानता छ, अब त्यो असमानताको चाहिँ नि होइन त्यो भनेको हिन्दू कल्चर हो होइन, हिन्दुत्व हो।
ओहो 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 ओहो
अब त्यो चाहिँ राज्यले अपनाएपछि के छ भने राज्यले आफ्नो नागरिकहरूको बिचमा विभेद गर्यो, ब्राह्मणलाई चाहिँ नि एकदम माथि राख्ने।
ओहो ओहो
जस्तो अहिले इन्डियामा अहिले बिहारमा एउटा आन्दोलन एउटा मुद्दा चलिरहेको छ, त्यहाँ अहिले सम्राट चौधरी भन्ने मुख्यमन्त्री भएछ होइन, अनि एकजना भरत तिवारी भन्ने एकजना ब्राह्मण चाहिँ नि त्यो पिस्टोल लाएर अलिक आतङ्ककारी रहेछ, उसलाई इन्काउन्टरमा मारिदिएछ।
ओहो हो ओहो।
मारेपछि अहिले त्यहाँको ब्राह्मणहरू सबैलाई चाहिँ ब्राह्मणलाई राज्यले मार्यो इन्काउन्टर गरेर भनेर ब्राह्मणहरूको चाहिँ नि होइन अहिले चाहिँ ठाडै अब हामी ब्राह्मणहरूको होइन राज्यले चाहिँ हामीलाई ब्राह्मणलाई मार्न पाइँदैन थियो, ब्राह्मणलाई मार्यो भनेर त्यो फेरि पुरानो त्यो कुराहरू ल्याइरहेको छ होइन।
ए
अब त्यहाँ असली चिन्तन तर हुन त त्यसले गर्दाखेरि भारतमा जुन भित्रभित्र सल्किरहेको यो जुन चाहिँ द्वन्द्व छ नि त्यो अहिले अब भोकल बाहिर खुल्लम खुल्ला होइन वाह युद्धको लेभलमा आयो।
ओहो, नस्लीय चिन्तनका आधार। हो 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 हो
अब त्यसले चाहिँ द्वन्द्व त सृजना गर्छ, तर त्यसले चाहिँ नि कुन पक्षको चाहिँ राजनीतिक हैसियत कहाँ पुग्यो भन्ने कुराको पनि यो त्यहाँको चाहिँ ब्राह्मणहरूले जुन इन्डियामा यो भरत तिवारीलाई चाहिँ नि इन्काउन्टरमा मारिसकेपछि अब ब्राह्मणहरू एकदमै हतोत्साहित ढङ्गले होइन आइरहेको छ, ल हामी चाहिँ नि अझै भन्ने छ।
हो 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 हो
त्यस्तै यहाँ पनि अहिले हिन्दुत्ववादीहरू चाहिँ नि उनीहरूकै देश छ नि अहिले त उनीहरूको होइन, उनीहरूकै अब सबै मान्छे ब्राह्मणै बाहुन छ अहिले नेपालमा जताततै पनि।
हो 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 हो
त्यस्तो खालको एकजनाले मात्र अलिकति आवाज उठाउँदाखेरि त्यसलाई दबाउनु पर्ने स्थिति होइन नि। आर्यन राई एकजना चाहिँ नि सांसद हुनु पर्यो, त्यसलाई चाहिँ नि
हो हो हो
एउटा मात्र पनि त्यहाँ बाँच्न नदिने, एउटा मात्र आयो भने पनि त्यसलाई निमुट्ने भन्ने खालको जुन एउटा होइन परिस्थिति जुन सृजना गराउँदैछ, अब त्यसले चाहिँ उनीहरू धेरै हतोत्साही, एउटा मात्र उसको विरोधमा आवाज गर्ने मान्छे निक्लँदाखेरि उनीहरू कति आत्तिदो रहेछ भन्ने सिम्बल
हो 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 हो। यहाँनिर डाक्टर साहब, जस्तो गाईकै विषयमा चाहिँ जस्तो अहिले पनि कतिपय हुन त अघि पनि मैले अलिकति कुरा निकालेको थिएँ, जस्तो मैले खास भन्नु खोजेँ, जस्तो अहिले पनि आदिवासी जनजाति समुदायको कतिपय पूजापाठमा चाहिँ गाई गोरुको मासु अनिवार्य भन्ने रहेछ नि, त्यो हिसाबले अब यता प्रतिबन्धले सरकारले अथवा नियमबाटै संविधानबाटै प्रतिबन्ध लगाउँदाखेरि त उनीहरूको धर्म संस्कृतिमाथि त अलिकति अतिक्रमण भयो भन्ने हुन्छ कि हुँदैन?
छ होइन। त्यो अतिक्रमण भयो भनेर हामीले धर्मनिरपेक्ष होइन संविधानमा ल्याएको, ताकि आफ्नो आफ्नो
भनेपछि त्यसो भए उनीहरूले गाईको मासु चढाउनु अनिवार्य हो, पूर्वजहरूले त्यो गर्दै आएको हो भने त्यो कन्टिन्युटी दिन पाउँछ अहिले? त्यसो भए अहिले
अब त्यो चाहिँ कसो भने समाजमा चेतनाको स्तरमा आधारित छ। अहिले तुरन्तै उनीहरूलाई फेरि प्रभोग गर्ने होइन, जुन अहिलेको ब्राह्मणवादीहरूलाई फेरि तुरन्तै उनीहरूलाई फेरि दमन गर्नलाई त्यो एउटा सिम्बलको रूपमा प्रयोग गर्ने, फेरि गाईलाई चाहिँ मारेर देखाएर होइन उनीहरूलाई चाहिँ एउटा हतोत्साही बनाउनु, उनीहरूलाई हीन, त्यो पनि राम्रो होइन।
हो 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 हो
त्यसलाई राजनीतिक इस्यु बनाएर यहाँ द्वन्द्व अब दुईटै तर्फबाट द्वन्द्व सृजना हुनसक्छ। जस्तो एक दुई ठाउँमा जान जान चाहिँ केही फेसबुकमा पनि बनाएको छ, गाईलाई मारेर होइन खाएर अनि मैले गाई खाएँ ल मलाई के गर्न सक्छौ भनेर, त्यो पनि राम्रो होइन, प्रोभोकेटिभ काम राम्रो होइन।
हो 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 त्यो प्रोभोकेटिभ काम पनि राम्रो होइन, होइन उक्साउने काम।
ठिक छ, व्यावहारिक रूपमा एउटा समाजमा चाहिँ एकले अर्कालाई चाहिँ नि होइन प्रभोक गर्ने, एकले अर्कालाई चाहिँ नि त्यो दमन गर्ने देखाएर अथवा उसले जिस्क्याउने त्यो प्रवृत्ति चाहिँ राम्रो होइन।
हो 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 हो
गाई चाहिँ राष्ट्रिय जनावर होस् नहोस् होइन, तर जस्तो हिन्दूहरूको उसमा चाहिँ गाई चाहिँ एउटा पवित्र जनावर छ भने त्यो चाहिँ फेरि अर्को
होइन, अब उनीहरूले आफ्नो धर्म संस्कृति जोगाउन काटेर खान पाउने कि नपाउने त अब के त अब त्यो?
मेरो विचारमा त्यो काटेर खाने र नखाने भन्ने सम्बन्धमा एउटा सामाजिक सौहार्दतामा उनीहरूले अहिलेसम्म त्यत्रो सहमति भन्दा पनि नखाने नि, किन गाई नै खानु पर्यो र होइन।
ए सहमतिमा।
त्यो अहिले गाई खानेको चाहिँ के छ भन्दाखेरि अहिलेसम्म नखाएको, अब चाहिँ आयो अब स्वतन्त्र अब खाएन, तर त्यो खाँदाखेरि पनि उनीहरूको अब त्यो कति त खाइरहेकै छ नि, अहिले पनि गाउँघरमा त कति थाहा नै हुँदैन, उनीहरूले खाइरहेको हुन्छ। तर यहाँ जुन चाहिँ गाई काटेर देखाएर जुन चाहिँ खाने छ त्यो भनेको फेरि हाम्रो हिन्दूवादीहरूलाई चाहिँ नि यो प्रकारको उक्साउने त्यो प्रवृत्ति पनि, त्यसले पनि फेरि एउटा द्वन्द्व सृजना गर्छ। त्यस कारण दुइटै तर्फबाट छ, एउटाले चाहिँ नि गाईको निउलाई लिएर त्यसलाई सामाजिक रूपमा होइन उसलाई दमन गर्ने, जस्तो अहिले आर्यन राईलाई एउटा अर्कोले जुन किसिमको एउटा मिडियम पायो, त्यो भनेको उनीहरूको खास त्यो भन्दा पनि एकले अर्कालाई एउटा समाज एउटा सामाजिक समूहले अर्को सामाजिक समूहलाई एउटा डोमिनेट गर्ने होइन, त्यो नियतबाट उछालिएको छ होइन।
हो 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 हो
त्यस्तो नियत चाहिँ नहोस् दुवै तर्फबाट होइन भन्ने जस्तो लाग्छ मलाई।